मलाई जहाँसम्म लाग्छ केही उहाँको रङ्गीन मिजाज अनि त्यो ढङ्गको उहाँको दिनचर्याले गर्दा, कमी कमजोरीले गर्दा उहाँ फस्नुभयो र त्यसमा मलाई लाग्छ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ र न्यायिक हिसाबले अनुसन्धान गर्नुपर्छ। उहाँ जतिसुकै ठुलो ओहदाको पदको भए पनि वास्तवमा भन्ने हो भने कानुनको नजरमा कोही पनि समान हुन्छ सबै र नेकपाले कसैलाई पनि माफ गर्दैन। मैले गगनजीलाई भन्न चाहन्छु, गगनजी तपाईँ युवा नेता हुनुहुन्छ, तेज तरार बन्ने इच्छा राख्नुहुन्छ, तर तपाईँ सानेपाको सिसै सिसा भएको घरमा बसेर धुम्बराईको झ्यालमा ढुङ्गा हान्ने कोसिस नगर्नुहोला, सम्हालिएर बस्नुहोस्। तपाईँका पनि रङ्गीन रातहरूको फेरिस्ता हामीले च्यातेका छैनौँ भन्न चाहन्छु। दुर्भाग्यवश म कमेन्टहरू पढ्न भ्याउँदिनँ, त्यो समय रहँदैन।
स्ट्याटस मात्र लेख्न भ्याउनुहुन्छ होइन, कमेन्ट चाहिँ पढ्न।
अनि स्ट्याटस त कहिलेकाहीँ हो, त्यो पनि उत्पात ज्यादै म लेख्दिनँ। र आज यो राष्ट्रपति निवासको परिसरमा आएर अगाडि आएर तपाईँहरूले हाम्रा दुई चार शब्दहरू आदरणीय दर्शकवृन्दहरू समक्ष सम्प्रेषण गर्ने जुन चाँजो पाँजो मिलाउनु हो, मेहनत गरेर आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
स्वागत छ तिनैजनालाई। सर्वप्रथम विजय दशमीको एकदमै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि शुभकामना।
यति बेला कहाँ हुनुहुन्छ तपाईँहरूकै आफ्नै मुखारबिन्दुबाट म सुन्न चाहन्छु।
अब आदरणीय दर्शकवृन्दहरूलाई यति निवेदन गरौँ कि यतिखेर हामी भर्खरै नेपालको सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हातबाट टीका प्रसाद ग्रहण गरिसकेपछि, टीका जमरा ग्रहण गरिसकेपछि यही राष्ट्रपति निवासकै परिसरमा छौँ र तपाईँहरूसँग बोलिरहेका छौँ।
त्यही त, पछिल्लो समयमा त पुण्यजीलाई एकदमै अहिले टीका ग्रहण गरिरहँदा पनि तपाईँ भन्नुभयो पछिल्लो समयमा पुण्यजीलाई त अब राष्ट्रको मान्छे हो, यसलाई अब राष्ट्रको लागि चाहिँ यसले जे पनि गर्छ भन्ने अलिक कन्ट्रोभर्सीमा पर्नु भएको छ। तपाईँ यो कुरालाई के भन्न चाहनुहुन्छ?
कन्ट्रोभर्सियल हुने मेरो न हिजो चाहना थियो, न आज छ, न भोलि रहन्छ। मलाई यतिखेर चाहिँ 100 इयर्स अफ सलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केज, जसले नोबल पुरस्कार पनि पाउनुभएको थियो, फिडेल क्यास्ट्रोलाई उहाँले कुर्सीमा ओथारो लागेर नबस्ने एकाडेमिक लिडरको संज्ञा दिनुभएको थियो। उहाँको एउटा महान मेगा न्यारेटिभ्स यहाँ याद आउँछ। उहाँले के भन्नुभएको थियो भने, जो मान्छे गतिशील छैन, जसको जीवन अत्यन्तै सुस्त छ, जो अत्यन्तै धीमा छ, त्यसको बारेमा कहीँ पनि चर्चा हुँदैन। त्यसकारण काम गरिसकेपछि त्यसको बारेमा क्रिया प्रतिक्रिया पैदा हुनु स्वाभाविक हो।
तर पनि पछिल्लो समयमा तपाईँ बोलेदेखि तपाईँको स्ट्याटसदेखि सम्पूर्ण कुरालाई चाहिँ अलिकति कन्ट्रोभर्सीमा पारिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको छ?
अब यस्तो यो पछिल्लो समय भन्नुहोस् वा अघिल्लो समय अथवा बिचको समय, यो बिच बिचमा भन्ने पनि अहिले एउटा टर्मिनोलोजी खुब हिट भएको छ। जे होस्, जुनसुकै समयमा पनि परिवर्तन विरोधीहरू वर्षायामको जुका जस्तो सल्लाइरहेको तपाईँ देख्नुहुन्छ र ती अहिले उत्पात चोरीफोरी गरिरहेका छन्। धोतीका जुम्रा टोपीमा पुगे जस्तै कहिले महामहिम राष्ट्रपतिज्यू कुनै ठाउँमा जाँदाखेरि औपचारिक रूपमा त्यहाँ दर्शन गर्न जाँदाखेरि कुनै डम्पिङ साइडमा पुगिसकेका इतिहासका कुडा कर्कटहरूले कालो झन्डा देखाएर वितण्डा गर्ने, ठुल्ठुलो संस्थाको अपमान गर्ने, गणतान्त्रिक नेपालको हुर्मत लिने यस खालका टप्परटुइया जनताबाट तिरस्कृत वडा सदस्य पनि जित्न नसक्ने अहिले गएर नथु खैरे कुडा कर्कट झार पत्करहरूले गणतन्त्रको विरुद्ध जुन अभियान सञ्चालन गरेका छन् र म पनि गणतन्त्रको पक्षमा दृढतापूर्वक मनसा वाचा कर्मणा एउटा शक्तिशाल जस्तो ठिङ्ग उभिएको हुनाले सायद फलेको वृक्षमा झटारो हान्ने उनीहरूको एउटा फेसन होला र उनीहरूले त्यो ढङ्गले प्रहार गरेका होला।
त्यही त, अब पुण्यजीसँग कोही इन्टरभ्यूमा आउनुभयो बोल्नै दिनु नहुनुहुन्छ, मैले चाहिँ उहाँलाई सोध्छु तपाईँको परिचयसहित तपाईँ के गर्नुहुन्छ त्यो सुरुमा भनिदिनुहोस्।
नमस्कार, म हेम खड्का, मेरो चाहिँ घर दोलखा हो। म चाहिँ खास गरिकन तपाईँको यही सोसल वर्कमै छु।
त्यही त, तपाईँलाई चाहिँ पछिल्लो समयको यो राजनीति होइन, यो क्षेत्रको यो भइरहेको घटनाहरू हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
अब पछिल्लो समयको राजनीतिक घटनाक्रमले के भएको छ भने नेपाली जनताहरूले लामो समयदेखि ठुला ठुला आन्दोलन, ठुला ठुला सङ्घर्ष र ठुला ठुला त्याग र बलिदानबाट खास गरिकन तपाईँले नेपाली जनताहरूले आँसु बगाएर, नेपाली जनताहरूले पसिना बगाएर र नेपाली जनताहरूले रगत बगाएर ल्याएको यो अहिलेको व्यवस्था जुन छ गणतन्त्रको व्यवस्था र आजको यो 2076 को बडा दशैंको उपलक्ष्यमा म यो गणतन्त्रको रक्षाका निम्ति आम नेपाली जनहरूमा यसको सुरक्षा, यसको विकास, यसको रक्षा र विकासमा एकबद्ध हुन आग्रह गर्छु। किनभने पछिल्लो समयमा गणतन्त्रमाथि धेरै किसिमका प्रहारहरू भइरहेका छन् र खास गरिकन हामीले पछिल्लो समयमा गणतन्त्रलाई चाहिँ रक्षा गर्ने हो भने अब चाहिँ एकताबद्ध हुन जरुरी छ र यो पार्टीहरूमा खास गरी सत्तासीन पार्टीभित्र पनि अझ एकबद्ध भएर जानुपर्ने आवश्यकता छ। पार्टीभित्र पनि अन्तर पार्टीमा चाहिँ अन्तर्घात भएको छ। ए पार्टीभित्र चाहिँ तपाईँको खास गरिकन एकताबद्ध भएर जाने अवस्थामा अलिकति चाहिँ नि नेतृत्व तहदेखि तल्लो कार्यकर्ता तहसम्म अलि विचार पुर्याउनुपर्छ भन्ने अपेक्षा छ।
एकदमै खुसी लाग्यो हजुरको विचारलाई। पुण्यजीलाई सोध्न चाहेँ, पछिल्लो समयमा हाम्रो पूर्व सभामुख भनौँ न अहिले त होइन, महराजीको घटनाले पनि एकदमै देशलाई चाहिँ भनौँ न एउटा के बनायो भनेर मान्छेले अहिले कल्पना गर्न नसक्ने अवस्था छ। तपाईँले लेख्नु पनि भएको थियो, मैले दुई चारवटा तपाईँको पोस्ट पनि हेरेको थिएँ। त्यो पोस्टमा चाहिँ तपाईँले अलिकति महिलाप्रति नराम्रो दृष्टिकोणले लेखे जस्तो पनि लाग्यो, अलिकति महराजीलाई सपोर्ट गरे जस्तो पनि लाग्यो। यो केसमा खास हो चाहिँ यो केसमा के भएको चाहिँ के हो खास सत्य तथ्य त तपाईँलाई पनि खासै थाहा छैन होला, अब हामीलाई पनि थाहा छैन। तर यो केसलाई लिएर चाहिँ पछिल्लो समयमा महराजीको नै गल्ती हो भनेर चाहिँ सबैले भनिरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँको विचार छोटकरीमा राख्नु।
माफ गर्नुहोला, मेरो स्ट्याटस मार्फत तपाईँलाई मैले कुरा बुझाउन सकिनँ होला। म नारीलाई भयङ्कर सम्मान गर्छु। मेरी आमा पनि महान नारी हुन्, मेरा दिदीबहिनीहरू तपाईँहरू पनि एउटा स्तुत्य नारी हुनुहुन्छ। नारीको स्वरूपलाई मैले जहिले पनि सम्मान गर्छु। तर नारीको नाममा जसले खेलोफड्को गरिरहेको छ, जसले समाजलाई कलङ्कित बनाएको छ,
तर तपाईँलाई सम्मान गर्छु भन्नुभयो होइन, मैले कुराको बिचमा काटेँ, तर एउटा तपाईँले एउटा स्ट्याटसमा चाहिँ अलिकति अपशब्द लेख्नु भएको थियो, त्यो स्ट्याटस मैले स्क्रिनसट पनि गरेर राखेको छु। त्यो अपशब्द त त्यही आमा होइन, त्यही नारी, त्यो नारी, त्यही आमा, त्यही बहिनी त हो नि होइन?
होइन, यस्तो हो, नारी अथवा पुरुष जसले आफ्नो मर्यादा भुलेर कसैले विषकन्या नागकन्याको रूपमा अथवा कोही गोमन सापको रूपमा पुरुष देखा पर्यो, कोही नारी विषकन्या नागकन्याको स्वरूपमा देखा परिन् र तिनले समग्र नारी वा पुरुष जगतमाथि नै धावा बोले भने झर्रो नेपाली शब्द ल्याएर त्यहाँ प्रहार गर्न खोज्नु व्यञ्जना लक्षणाको हिसाबले त्यसलाई अस्वाभाविक भन्न नमिल्ला। किनभने मैले 95, मोर देन 99% भनौँ न 99.9% नारीलाई सम्मान गर्दा गर्दै दुःखका साथ कहिलेकाहीँ ती नारीहरू जसले आफ्नो एउटा मूल्य, महत्त्व र सामाजिक भ्यालु बिर्सिएर, मर्यादा बिर्सिएर आफ्नो एक नारी ब्रह्मचारी टाइपको पतिलाई धोका दिएर अनेक खालको नाठो खेलाउने कुकृत्य गरेका छन् र त्यो पुरुष जसले आफ्नै पतिव्रता स्त्रीलाई थाङ्नामा सुताएर अनि पर स्त्रीको अँगालोमा बेरिएर समाजलाई धोका दिइरहेका छन्, त्यस्ता मान्छेहरूको वास्तवमा आलोचना गर्नु अस्वाभाविक होइन। फेरि जहाँसम्म तपाईँले सभामुख कृष्णबहादुर महराजीको कुरा गर्नुभयो, अहिले उहाँको हैसियत निवर्तमान हो र उहाँ अहिले हिरासतमा हुनुहुन्छ। अब आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई, अथवा दसैँ हो कि यो मेरो दशा भन्ने कुरा चाहिँ त्यो अघिल्लो पङ्क्ति चाहिँ उहाँलाई लागु नहोला। उहाँलाई दशा महादशा शनिको 7.5 छोएको जस्तो अनुभूति हामीलाई भयो। र मलाई जहाँसम्म लाग्छ केही उहाँको रङ्गीन मिजाज अनि त्यो ढङ्गको उहाँको दिनचर्याले गर्दा, कमी कमजोरीले गर्दा उहाँ फस्नुभयो र त्यसमा मलाई लाग्छ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ र न्यायिक हिसाबले अनुसन्धान गर्नुपर्छ। उहाँ जतिसुकै ठुलो ओहदाको पदको भए पनि वास्तवमा भन्ने हो भने कानुनको नजरमा कोही पनि समान हुन्छ सबै र नेकपाले कसैलाई पनि माफ गर्दैन। त्यो जतिसुकै ठुलो ओहदाको किन नहोस्, नेकपाले कसैलाई पनि पनपक्ष गर्दैन र गल्ती गर्नेको कठालो करापज्याप बनाउँछ भन्ने कुराको दृष्टान्त यही हो। किनभने मैले तपाईँलाई यति स्मरण गरौँ, हामीले एकदमै सम्माननीय ठहराएका सन्त नेता ठहराएका किसुनजी 2016 सालमा त्यतिखेर कुनै पर स्त्रीको, विवाहिता स्त्रीको अँगालोमा बाँधिएको बेला रङ्गे हात फेला परिसकेपछि मैले यो कुरा चाहिँ त्यतिकै हचुवामा भनेको छैन, सूर्यप्रसाद स्मृति ग्रन्थको पेज नम्बर 68 मा लेखिएको कुरा हो। तत्कालीन महामन्त्री श्रीभद्र शर्माले यो आर्टिकल लेख्नु भएको छ। किसुनजी त्यतिखेर यस्तै सभामुख हुनुहुन्थ्यो र उहाँलाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि बीपी कोइराला शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो दुई तिहाईको, उहाँलाई फोन गर्नुभयो सूर्यबाबुले, ओहो या त वित्यास भयो, किसुनजी त पक्राउ पर्नुभयो कृष्णप्रसाद भट्टराई भनिसकेपछि उहाँले के भन्नुभयो भने नेपाली काङ्ग्रेस जसले आफ्नो आदर्श नेहरूलाई मान्छ, जवाहरलाल नेहरू जो लर्ड माउन्ट बेटेनको श्रीमतीसँग अवैध सम्बन्ध राख्छन्, गान्धीजी जो एकदम स्तुत्य हाम्रा आदर्श नेता हुनुहुन्छ, उहाँ आफ्नो ब्रह्मचार्य परीक्षा गर्नको निम्ति चरिनाङ्ग भएर दुईपट्टि सर्वाङ्ग कुमारी केटी राखेर सुत्नुहुन्छ, त्यस्तो पार्टीको मान्छे हामी, तपाईँ के कुरा गर्दै हुनुहुन्छ, वाहियात कुरा नगर्नुहोस्, छोडिदिनुहोस् भनिसकेपछि त्यो डिसमिस भयो। त्यसकारण नेपाली काङ्ग्रेसका साथीहरूले अहिले धोतीको जुब्रो टोपीमा पुगे जस्तै उत्पात छुरीफुरी गरिरहनु भएको छ। र मैले तपाईँलाई यति मात्रै भनौँ कि इतिहास कसैले पनि बिर्सिन मिल्दैन। बालकृष्ण खाँडजीको इतिहास पनि हामीलाई थाहा छ, अर्काको घर गोठै उठाएर कसरी उहाँले बर्बाद बनाउनु भएको थियो। अहिले नेपाली काङ्ग्रेसका सभापतिको चेयरमा रहनुभएका स्वनामधन्य व्यक्तित्व जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको एउटा लभ लेटरको कारण एउटा परिवार ध्वस्त भएको इतिहास पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले गगनजीलाई भन्न चाहन्छु, गगनजी तपाईँ युवा नेता हुनुहुन्छ, तेज तरार बन्ने इच्छा राख्नुहुन्छ, तर तपाईँ सानेपाको सिसै सिसा भएको घरमा बसेर धुम्बराईको झ्यालमा ढुङ्गा हान्ने कोसिस नगर्नुहोला, सम्हालिएर बस्नुहोस्। तपाईँका पनि रङ्गीन रातहरूको फेरिस्ता हामीले च्यातेका छैनौँ भन्न चाहन्छु। भ्रष्टाचारमा आकण्ठ डुबेकाहरूले वास्तवमा यी कुराहरू गर्न मिल्दैन। र यसको अर्को आन्तरिक पक्ष चाहिँ के छ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत 50 करोड अमेरिकी डलरको फाइल इन्डियन सहमतिमा पार्लियामेन्टबाट पास गर्नुपर्छ भन्ने बित्तिकै उहाँले के भन्नुभयो भने अमेरिकाले सोझै अनुदान दियोस्, सहयोग दियोस्, त्यो हामीलाई मान्य छ, तर थर्ड कन्ट्रीको मेनिपुलेसन हुनु भएन भन्ने हिसाबले उहाँले फाइललाई अड्काइसकेपछि उहाँलाई भिक्टिम गरिएको भन्ने कुरा आएको छ। खैर, उहाँको जुन रङ्गीन मिजाजको चर्चा अहिले आएको छ, अनुसन्धान हुँदैछ, उहाँको कमजोरी छ भने छोडिँदैन, कडाभन्दा कडा कारवाही हुन्छ र यदि उहाँले क्लिन चिट पाउनुभयो भने उन्मुक्ति पाउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँको कमजोरीमाथि नेकपा निर्मम छ र नेकपाले यसमा माफ दिँदैन। नेकपा आफूभित्रका काला दाग र धब्बाहरूलाई पखाल्नको निम्ति मन वचन कर्मले प्रतिबद्ध छ। हाम्रा सम्माननीय प्रधानमन्त्री, श्रद्धेय अध्यक्ष कमरेडहरूले पनि र पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि यसमा प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ।
हस्, हजुरको विचार राखिदिनु भयो, धन्यवाद। तपाईँलाई सोध्न चाहेँ, के लाग्छ तपाईँलाई पछिल्लो समयको राजनीति विषयलाई लिएर चाहिँ तपाईँले केही सोच्नु भएको छ?
हजुर, सर्वप्रथम त तपाईँहरूको मिडियालाई धेरै धेरै धन्यवाद। म राजनीतिक मान्छे होइन, म आरआर क्याम्पसमा म अध्ययनरत एउटा मास्टर सेकेन्ड इयरमा पढ्ने विद्यार्थी हुँ र राजनीतिक विषयवस्तु अहिले समग्रमा व्यक्तिगत गल्ती जो कसैको पनि अब समयअनुसार हुन्छ, त्यो परिस्थिति हो, विश्वमा पनि भएका छन् र भोलि पनि हुन्छन्। र अर्को तपाईँको नेपाली जनता चेतनशील र चेतनाको दिशामा अगाडि बढेका छन्। त्यसकारण हरेक विषयवस्तुमा वाद प्रतिवाद र संवाद हुन्छ, त्यसबाट एउटा निष्कर्ष आउँछ, शिक्षा आउँछ। हरेक कुराले नकारात्मक मात्रै होइन सकारात्मक पनि सन्देश बोकेको हुन्छ। र आजको यो यस्तो बडा दसैँको महत्त्वपूर्ण दिन नेपालीहरूको सम्भवतः धेरै नेपालीले मान्ने महान चाडमा राष्ट्रपति महामहिम सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हातबाट टिकाकरणको बेला दाइहरूसित भेट भएको छ। यो हाम्रो राष्ट्रिय एकताको प्रतीक हो। हाम्रा चाडपर्व संरक्षण गर्नुपर्छ। हरेक कुरामा हामी सकारात्मक कुरामा राष्ट्रिय रूपमा हामी एकबद्ध हुनुपर्छ, नकारात्मक कुराहरूलाई संरक्षण गर्नुहुन्न, असल शासन कायम गर्नुपर्छ, कानुन बराबर हुनुपर्छ र कानुनको सम्मान गर्नुपर्छ। देश बनाउनको निम्ति बेरोजगारी हटाउनुपर्छ, मान्छेलाई काम दिनुपर्छ, मान्छेमा चेतनाको विकास गर्नुपर्छ र नकारात्मक कुराबाट सकारात्मक पाठ लिनुपर्छ।
मिठो कुराकानी भयो, समय दिनुभयो त्यसको लागि धन्यवाद। अन्त्यमा चाहिँ पुण्यजीले चाहिँ अलिकति युट्युबमा गाली पनि खानुहुन्छ, ताली पनि खानुहुन्छ, तपाईँलाई गाली गर्ने र ताली गर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अनफर्चुनेटली, दुर्भाग्यवश म कमेन्टहरू पढ्न भ्याउँदिनँ, त्यो समय रहँदैन।
स्ट्याटस मात्र लेख्न भ्याउनुहुन्छ होइन, कमेन्ट चाहिँ पढ्न?
अनि स्ट्याटस त कहिलेकाहीँ हो, त्यो पनि उत्पात ज्यादै म लेख्दिनँ। र आज यो राष्ट्रपति निवासको परिसरमा आएर, अगाडि आएर तपाईँहरूले हाम्रा दुई चार शब्दहरू आदरणीय दर्शकवृन्दहरू समक्ष सम्प्रेषण गर्ने जुन चाँजो पाँजो मिलाउनु हो, मेहनत गरेर आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। एक मुष्ट दसैँ, तिहार, लोछार, अब आउने तमाम चाडहरू, छठ लगायतका सबै चाडहरूको एकमुष्ट शुभकामना दिन चाहन्छौँ। सबै तिनैजना साथीहरूको तर्फबाट तपाईँलाई धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद।